नमस्कार guys, welcome back to my channel. Good morning है गाइस। अब म मेरो मकबाङ आयो आज फेरि हैन। के छ भने इस्कुसको तरकारी अनि यहाँ चिकन छ, यहाँनिर लप्सीको अचार छ। खतरा हाल्दैछ भात एउटाले फेरि। दाल छ हैन मसँग, अनि तुम्बा पनि खाइदिउँ न। यम्मी, भोक लाग्यो। चिकन चाहिँ कस्तो भयो? कस्तो अड्क्यो
पानी।
छ नि तङ्बा। यता आऊ न तिमी पनि। बाहिर नलजाऊ है त्यो चाहिँ।
के हुन्छ? दाल लगाइदिउँ।
हँ?
दाल लगाइदिउँ।
पुग्छ। यत्रो विधि खाने कुरा।
ममा कोडामा फुल हालेको छ कि त्यतिकै पानी पैसा बोकेर आउनु त कफी सप खोलौँ। पैसा अलिअलि बोकेर आऊ, कफी सप खोलौँ। कफी सप खोल्ने भए खोलौँ, लगानी अलिअलि गरेर
तोङ्बा चाहिँ ओ my God, खाँदा खाँदै मात्छ होला फेरि। अस्तिको जस्तै।
अहिले म नि यता खानु के अरे नभए बहाना बना। 8,000 अरे। अब के अरे होटल लाइनमा क्यासमा त राम्रो थियो, अब यताउता गर्छ, अब बिजनेस गर्छ। कफी सप खोल्नलाई खोलौँ, अलिक के यता के गरेर चिकन नभए बाँस लगाउँ, नभए कफी सप खोलौँ। अब यति उयो गरेर अलिक नभए केटा केटाहरूमा खोल्नु कफी। के भन्नु भन्नुपर्छ, तर अब अलिक स्ट्यान्डर्ड चाहिन्छ, अलि लगानी बढी जान्छ सुरुमा। त्यही सुरुमा एउटा खोलेर बिस्तारै बाँस लगाउने, एक दुईवटा एउटा खोल्ने। अनि म पनि यता खानसान खासै गइकन चाहिन्छ हिसाबले जग्गा छैन खै खासैमा। अब ठेगाना पनि होला यो खोल्ने भन्ने त यता पहाडतिर त अब एकछिनमा बस्नुपर्छ पनि खै त्यो बिचबिचमा उयोहरू अपार्टमेन्टहरू बनाएको छ, के भएको छ, त्यो त्यही बेचिहाल्ने। त्यो हिसाबले कफी दोकान दिन्छु, दिन्छु भनेको छ, त्यसलाई पनि गएर सोधौँ।
गर्ने छ। तर त्यो अब त्यो भत्किने जस्तो त हामीले गर्दैन, तर मान्छेले त्यही अरूहरूको त्यो खोल्यो भने चाहिँ हुन्छ क्या, एउटा जस्तो बनाउने। पैसा सुरुमा एउटा बनाउने, एकछिन त्यहाँ आफै पनि सर्भिस गर्ने, अलिक राम्रो बनाउने, मोमोसोमोहरू यसो चट्ट सट्ट, अनि कफी अनि चिया बनाएर खोलिहाल्छ। अनि अलि त्यो एसी टाइपको अरू बनाउने होइन, अनि त्यस्तो बनाउने, त्यो स्ट्यान्डमा राख्ने, कलेज छेउछाउमा खोल्ने भनेको छ। यहाँ तल त्यो एग्रिकल्चरमा पनि एउटा खोल्छ, त्यहाँ पनि राख्नु चल्छ। क्यान्टिन चाहिँ कहाँ दिन्छ हौ? कहाँ त्यो कलेजभित्र क्यान्टिन छ क्या। टेन्डर जस्तो हुन्छ कि, तर त्यस्तोमा अब लगानी गर्नु सकिँदैन नि त। अब टेन्डर भनेको मिनिमम अब 10 लाखदेखि माथि हुन्छ, 10 लाखदेखि माथि त्यस्तो त्यसो जुटाउन गाह्रो हुन्छ। अनि त्यही हामीले चाहिँ 2-4 लाख कलेज छेउछाउमा साइडमा मान्छेले त्यो क्यान्टिनमै खान्छ नि त बढी, त्यो क्यान्टिनलाई भन्दा टपमै खालि त्यो क्वालिटी बनाउनु खोज्छ क्या हामीले। त्योभन्दा बढी क्वालिटी राम्रो भयो भने मान्छे कपाल कपाल त बढी हिँड्छ कि कलेजतिर, कपालहरूले त खान्छ, कपाल छोड्ने हो। अब त्यस्तो मात्रै त्यो लगानी त मेरो अरूको हो कि, अनि तर पनि लगानी भएर अब त्यो अब त्यो तैँले पैसा तिर्नेहरू पनि फरक पर्दैन मलाई, ट्याप ट्याप पर्दैन त्यो मलाई उयो अब यस्तैमा काम गर भन्छ कि, त्यो काम यस्तै नगर्नु भन्छ कि। लगानी त मैले अरूबाट निकालेको हो नि त, अनि होइन यता उयोबाट पनि निकालेको, उसले पनि अलिअलि लगाइदिएको क्या मलाई। अनि यता किस्ता सिस्ता पनि निकालेको कि होइन, उसले त मलाई अलिकति लगाइदिएको क्या अस्ति कोही त्यो 20-30 हजार हालिदिएको छ उसले चाहिँ। अब अलि राम्रै काम गर्दैछ भने अरू पनि हालिदिन्छु, तर त्यो काम नगर, त्यो अनस्योर काम नगर, स्योर काम गर, स्ट्यान्डर्ड काम गर भन्छ कि। अब त्यो फेरि माथि फेरि त्यो अरूलाई काम हुँदैन नि त्यो। लेबर त गरिहालिन्छ नि त्यो। यस्तो बरु यो होइन, यता उयो मैले गरेको काम पनि खासै ठिकै हो कि गर्ने भए, तर केमिस्ट्री मिलेन कि। अब त्यो केमिस्ट्री अलिक मिल्दैन कि, त्यो गर्ने चिज चाहिँ पछाडि अलिक चक्कोस हुनु पर्दो रहेछ कि। अब अलिकति हामीले काम गरेर यसलाई यहाँबाट पैसा ल्याएर यसलाई खुवाउँछु भन्ने टाइपकोले गर्दैन कि त्यसो मात्रै। अब हामी स्टार्टिङ रूपमा गर्ने मान्छेले चाहिँ बरु हामी क्यास होइन, क्यास चाहिँ आउट हुने खालको काम गर्दा
Okay guys, I'm done. Oh my god, कत्रो विधि खायो यार।
अनि त्यो
Thank you so much for watching होइन। आज मैले मकबाङ ल्याएँ कति 3 2 3
रुम चाहिँ गर्ने त अब त्यो निकै बन्द 15 पनि खासै परिरहेको छैन कि होइन।
थुप्रो भयो मैले मकबाङ नल्याएको। So guys, thank you so much for watching.
घन्टेले जुटाउनु अनि त्यो फेरि मैले अस्ति गरेर पनि एउटा गाडी निकालेँ भनेको थिएँ माने।
See you till the next another video. अलिअलि मोटाको अवस्था। Bye bye.